उपभोक्ता ठगिने क्रमलाई घटाउने तथा गैर कानुनी काम गर्नेलाई कारवाही गर्न सजिलो होस् भन्ने उद्देश्यले उपभोक्ता अदालतको अवधारणा आएको हो। उपभोक्ता संरक्षण ऐन 2054मा उपभोक्तालाई पर्ने मर्का विरुद्ध उपचार दिलाउने निकायको स्थापना गरी उपभोक्ताको हक, हित र अधिकारको संरक्षण गर्ने भनिएको छ। तर झन्डै 2 दशकभन्दा बढी समयसम्म पनि उपभोक्ता अदालतले मूर्त रूप पाएर कार्यान्वयनमा आउन नसक्नु विडम्बना मानिएको छ। संविधानमा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक सुनिश्चित गरेको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐनको दफा 41मा उपभोक्ता अदालत गठन सम्बन्धी व्यवस्था छ भने सोही ऐनको दफा 50ले उपभोक्ताले क्षतिपूर्ति दावी गर्न सक्ने व्यवस्था गरेको छ। तत्कालीन व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले 2072मै उपभोक्ता अदालत वा उपभोक्ता इजलास व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो। उपभोक्ता सम्बन्धी मुद्दाहरू छिटो छरितो बनाउने तथा गैर कानुनी काम गर्ने व्यवसायीलाई कारवाहीको दायरामा ल्याउन अदालत बनाउनु पर्ने माग हुँदै आएको छ। यही पृष्ठभूमिमा सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठ तथा नहकुल सुवेदीको इजलासले गत 3 वर्षअघि उपभोक्ता हित संरक्षण ऐनको व्यवस्था अनुसार उपभोक्ता अदालत गठन गर्न गराउनु भनी परमादेश जारी गरेको थियो। तर बजारमा अखाद्य वस्तुको उत्पादन, बिक्री वितरण गर्दै आएका समूहहरूको दबाव र प्रभावका कारण उपभोक्ता अदालत कार्यान्वयनमा आउन नसकेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। अधिकार कर्मी माधव तिमिल्सिनाले भने,
उपभोक्ता हितका विषयमा, ठगीका विषयमा, मिसावटका विषयमा यसलाई चाहिँ सामान्य रूपमा लिने परिपाटीले गर्दाखेरि उपभोक्ताको हितकालाई छुट्टै निकायको आवश्यकता पर्छ भन्दा भन्दै पनि गलत काम गर्ने व्यक्तिहरूको दबाब र प्रभावमा विगत लामो समयबाट विभिन्न निकाय, हामी अधिकार कर्मीहरूले, सञ्चार माध्यमहरूले, त्यसै गरी अदालतबाट पनि परमादेश जारी भइसक्दाखेरि पनि यति लामो समयसम्म अदालत गठन हुन सकेको छैन। कानुन मन्त्रालयले पनि कानुन आयोगसँग परामर्श गरिरहेको भन्ने कुरा सुनिएको छ। सरकारले चाहिँ यो वर्षको नीति तथा कार्यक्रममा नै बजेट छुट्याइसकेकोले यो ऐन मुताबिक अब चाहिँ अदालत गठन हुन्छ कि भन्ने आशा चाहिँ पलाएको छ।
सबै जिल्लामा उपभोक्ता अदालत गठनको लागि साधन स्रोतको अभाव भए मुख्य सहरी क्षेत्रलाई लक्षित गरी उपभोक्ता अदालत गठन गर्न सकिने विज्ञहरूको भनाइ छ। न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष एवं अधिवक्ता जगन्नाथ मिश्र यसका लागि उपभोक्ता कर्मीको राय सल्लाह लिएर अघि बढ्नुपर्ने बताउँछन्।
कानुनले के भन्छ भने उपभोक्ता अदालत गठन गर्न सक्नेछ आवश्यकता अनुसार भनेर भनेको छ। एकैचोटि 77वटै जिल्लामा उपभोक्ता अदालत गठन गर्न सम्भव छैन, साधन स्रोतको अभाव छ भने पनि विशेष गरी मुख्य सहरी क्षेत्रहरू अर्थात् महानगरपालिका भएको जिल्लाहरूलाई टार्गेट गरेर बढी जनघनत्व भएको ठाउँलाई लक्षित गरेर चाहिँ सुरुवात गर्न सकिन्छ। यसको लागि विशेष रणनीतिक योजना सरोकारवालाहरूको, सम्बन्धित उपभोक्ता अधिकार कर्मीहरूको राय सुझाव सल्लाह लिएर अगाडि बढ्न सकिन्छ। ती सरकारी इच्छा शक्ति भयो भने गाह्रो काम चाहिँ होइन, गाह्रो देखिन्न होइन।
उपभोक्ता अदालत गठन भएमा अन्य अदालत जस्तो मुद्दाको झन्झट नहुने र बजारमा देखा पर्ने समस्याबारे तत्काल फैसला गर्न सकिने कानुनका जानकारहरूको बुझाइ छ। अधिवक्ता ज्योति बानिया भन्छन्,
तारिक लिनुपर्ने, कागती तिथि गर्नुपर्ने, त्यसमा चाहिँ फेसलेस मान्छे जान नपर्ने, बिल र मर्का परेको विषय पेश गरी पुग्ने टाइपको अदालत चाहिँ राख्यो। एउटा चाहिँ त उपभोक्ताको विरुद्ध कसुर, बजार विरुद्ध कसुर गर्यो भने तत्कालै जरिवाना गर्ने भन्दा बढी गर्नुपर्ने अवस्था आयो भने त्यो एउटा कसुर हेर्छ। अर्को कुनैले वस्तु लियो, सेवा लियो, हानि नोक्सानी पुग्यो, क्षतिपूर्ति पाऊँ भनेर जाने हो भने अहिले सबभन्दा बढी अन्तर्राष्ट्रिय रूपमा चलेको र नेपालमा पनि चल्ने र अहिले पनि चलेको भनेको चाहिँ क्षतिपूर्तिवाला मुद्दा चाहिँ हुनेवाला छ। उपभोक्ता अदालत भनेको संविधान कार्यान्वयनको एउटा ठुलो पाटो हो, यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने अपेक्षा गरौँ।
यता सरकारी अधिकारीहरूले भने उपभोक्ता अदालतको क्षेत्राधिकार, भौतिक तथा व्यवस्थापकीय पक्षको व्यवस्था लगायत विषयको विश्लेषण गरी त्यसको गठनको गृहकार्य भइरहेको बताएका छन्। उपभोक्ता अदालत गठनको प्रक्रियाबारे कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी प्रवक्ता निर्मला अधिकारी भट्टराईले भनिन्,
अदालतको क्षेत्राधिकार, भौगोलिक क्षेत्राधिकार के कस्तो हुँदा उपयुक्त होला, अदालतको भौतिक, संस्थागत तथा व्यवस्थापकीय पक्षको बारेमा के कसरी व्यवस्थापन गर्ने, उपभोक्ताको पहुँचमा चाहिँ कसरी यो अदालत रहन सक्ला भन्ने सन्दर्भ थप विश्लेषण गर्नुपर्ने देखिएको हुँदाखेरि न्याय परिषदबाट र न्याय सेवा आयोगबाट पनि परामर्श प्राप्त नभइसकेको अवस्था पनि हो। विभिन्न चरणमा चाहिँ काम हुँदाहुँदै पनि अझै क्लियर गर्नुपर्ने अवस्था देखिएको हुँदाखेरि अहिले फेरि पनि एउटा समितिले चाहिँ यसमा एकदम रिगरसली काम गरिरहेको अवस्था छ। जस्तै अब कानुन मन्त्रालयमा रहेका जुन फैसला कार्यान्वयन हेर्ने सहसचिवज्यूको अध्यक्षतामा संयोजकत्वमा एउटा समिति चाहिँ गठन गरेर यसले चाहिँ 15 दिनभित्रमा राय सुझाव पेश गर्ने गरी भन्दा दिएको समितिले काम गरिरहेको अवस्था छ र मलाई लाग्छ यो हप्ताभित्रमा चाहिँ त्यो समितिले चाहिँ हामीलाई प्रतिवेदन पेश गर्छ अनि फेरि त्यसरी हामी परामर्शका लागि सेवा आयोग र न्याय परिषद हामी त्यो पठाउँछौँ र त्यहाँबाट परामर्श प्राप्त हुने बित्तिकै यो प्रक्रिया अगाडि बढ्छ।
उपभोक्ताको हक हितका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभागले बजारमा अनुगमन गर्दै आएको छ। तैपनि प्रभावकारी नियमन हुन नसकेको गुनासो छ। तसर्थ उपभोक्ता अदालत गठन भएमा उपभोक्ताको हक अधिकार सुनिश्चित हुने र गलत कार्यलाई निरुत्साहित गर्न सकिने अपेक्षा गरिएको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।